सैनिक समूहद्वारा टर्कीमा गरिएको सत्ता कब्जाको प्रयास असफल, 17 प्रहरी अधिकारी सहित 60 जनाको मृत्यु, 750 बढी नियन्त्रणमा। नयाँ सरकार गठनको संवैधानिक बाटोबारे कंग्रेस र माओवादी केन्द्रद्वारा कानुनी व्यवसायीसँग छलफल। इपिएस मार्फत कोरिया गएका नेपाली कामदारको न्यूनतम मासिक तलब 1,30,000 रुपैयाँ हुने, आगामी वर्षदेखि लागू हुने सो तलबमान मन्त्री परिषदले पारित गर्नुपर्ने। र बेलायत भ्रमणमा रहेको नेपाल तेस्रो अभ्यास खेलमा पनि विजयी, कन्फरेन्स क्रिकेट क्लब 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीमा बासुसँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
टर्कीमा सेनाको एक समूहले गरेको कुको प्रयास असफल भएको छ। सेना प्रमुखलाई बन्धक बनाई एक समूहले आज बिहान सत्ता आफ्नो नियन्त्रणमा लिएको दावी गरेको थियो। सेनाको सो समूहले राष्ट्रिय टेलिभिजनमा वक्तव्य जारी गर्दै सत्ता आफ्नो कब्जामा लिएको घोषणा गरेको थियो। राष्ट्रपति रिजेप तैयब एर्दोआनले अङ्कारामा आफ्ना समर्थकलाई सम्बोधन गर्दै कुको प्रयास पूर्ण रूपमा असफल भएको घोषणा गर्नुभएको हो। बन्धक बनेका सेना प्रमुखलाई समेत उद्धार गरिएको छ। कुप्रयासका क्रममा राजधानी अङ्कारा, इस्तानबुल लगायत मुख्य सहरमा सरकार समर्थित प्रदर्शनकारी र विद्रोही सैनिकबीच झडप भएका थिए। दुई पक्षको भिडन्तमा 17 प्रहरी अधिकारी सहित 60 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। सरकार समर्थित सुरक्षाकर्मीले विद्रोहमा संलग्न झण्डै 800 जनालाई नियन्त्रणमा लिएका छन्। यस्तै विद्रोही सेनाका केहीले आत्मसमर्पण गरेको बीबीसीले जनाएको छ। राष्ट्रपति एर्दोआनले सबै संयन्त्रमा सरकारी नियन्त्रण कायम रहेको बताउनु भएको छ। उहाँले लोकतन्त्रको रक्षाका लागि सडकमा आउन समेत सर्वसाधारणलाई आह्वान गर्नुभएको छ। कुको प्रयासका क्रममा विद्रोही सैनिकले मुख्य विमानस्थल नियन्त्रणमा लिनुका साथै संसद भवनमा आक्रमण गरेका थिए। बम प्रहारबाट संसद भवनमा ठूलो क्षति पुगेको टर्किस अधिकारीहरूले बताएका छन्। विद्रोही सेनाले हेलिकप्टरबाट समेत बमबारी गरेको अधिकारीहरूले जनाएका छन्। राजधानी अङ्कारा लगायतका मुख्य सहरमा अहिले पनि सामान्य झडप जारी छ। विद्रोही सैनिकले केही स्थानमा कब्जा गरेर आक्रमण जारी राखेका छन्। अङ्काराको विमानस्थलबाट हुने सबै उडान रद्द गरिएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुन सहित अमेरिका, बेलायत, रुस लगायतले पनि टर्कीको पछिल्लो घटनाक्रमप्रति चिन्ता जनाउँदै शान्ति र स्थिरताका लागि अपील गरेका छन्।
नयाँ सरकार गठनको संवैधानिक व्यवस्थाबारे कंग्रेस र माओवादी केन्द्रका शीर्षस्थ नेताहरूले आफू निकटका कानुनविदहरूसँग अहिले छलफल गरिरहेका छन्। प्रधानमन्त्री केपी ओलीको तत्कालको संवैधानिक व्यवस्था अनुसार नयाँ सरकार गठन गर्ने आधार नभएको दावी गरिरहेका बेला नयाँ सत्ता समीकरणको कसरतमा जुटेका कंग्रेस माओवादीले नयाँ सरकार गठनको संवैधानिक निकासबारे कानुनविदहरूसँग परामर्श गर्न लागेका हुन्। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा जारी छलफलमा दुई दलका शीर्ष नेताहरूले संविधान बमोजिम नयाँ प्रधानमन्त्री चयनको प्रक्रियाबारे कानुनविदहरूसँग जिज्ञासा राखेका छन्। केही कानुनविदहरूले नयाँ सरकार गठनका लागि संविधानमा व्यवस्था नै नभएको व्याख्या गरेपछि त्यसबारे स्पष्ट हुन कानुनविदहरूसँग परामर्श थालिएको नेताहरूले बताएका छन्।
रोजगार अनुमति प्रणाली इपिएसबाट दक्षिण कोरिया गएका नेपाली कामदारको न्यूनतम तलब 1,30,000 रुपैयाँ हुने भएको छ। कोरियाको ज्याला निर्धारण समितिको आज बिहान बसेको 14औं बैठकले 7.3% वृद्धि गर्ने निर्णय गरेसँगै नेपाली कामदारको न्यूनतम तलब वृद्धि भएको हो। सन् 2017देखि लागू हुने नयाँ तलबमान अनुसार मजदुरले प्रति घण्टा 6,470 ओन अर्थात् करिब 600 रुपैयाँ पाउने भएका छन्। हाल प्रति घण्टा 6,030 ओन पाउँदै आएका छन्। तलब वृद्धिसँगै उद्योगको प्रकृति अनुसार महिनामा 209 घण्टा काम गर्ने नेपाली कामदारले न्यूनतम 13,52,230 ओन करिब 1,30,000 रुपैयाँ पाउने भएका छन्। हिजो साँझ 5 बजेदेखि बसेको ज्याला निर्धारण समितिको बैठकमा सहमति हुन नसकेपछि मतदानका आधारमा निर्णय भएको कोरियाबाट सहकर्मी देवेन्द्र सम्बाहम्फेले जनाएका छन्। बहुमत सदस्यले प्रस्तावको पक्षमा मतदान गरेपछि समितिका अध्यक्ष पार्क जुन सङले 2017का लागि मजदुरको तलब 7.3% वृद्धि भएको घोषणा गर्नुभएको हो। यद्यपि सो प्रस्ताव आगामी अगस्त 5मा बस्ने मन्त्री परिषदले पारित गर्नुपर्नेछ। सो निर्णयसँगै कोरियामा रहेका 2 करोड स्वदेशी र 10 लाख विदेशी मजदुरलाई प्रत्यक्ष फाइदा पुग्ने देखिएको छ।
सरकारले विदेशबाट नेपाल आउने नेपालीलाई काँचो सुन तथा चाँदी ल्याउन आजबाट प्रतिबन्ध लगाएको छ। 50 ग्रामसम्मका सुनका र 500 ग्राम चाँदीका तयारी गहना मात्र नेपाल ल्याउन पाइने विभागले जनाएको छ। पछिल्लो समय काठमाडौँ आउने नेपाली कामदारलाई बोकाएर सुन चाँदीको ओसार पसार बढेपछि सरकारले सो प्रावधान लागू गरेको बताएको छ। भन्सार शुल्क बुझाए यसअघि 1 केजीसम्म चाँदीको गहना विदेशबाट नेपाल ल्याउन पाइने प्रावधान थियो। विभागले 1 लाख रुपैयाँसम्मको गहना मात्र नेपाल ल्याउन भनेको छ। निर्देशन विपरीत थप गहना वा काँचो सुनचाँदी ल्याइएको पाइए जफत गरिने विभागको भनाइ छ। यस्तै विभागले श्रम स्वीकृति लिएर 1 वर्ष विदेशमा काम गरी स्वदेश फर्किएका कामदारलाई 32 इन्चको टेलिभिजनमा शुल्क नलाग्ने बताएको छ। नेपाल र भारतीय रकम बाहेक अन्य विदेशी मुद्राको हकमा 5000 अमेरिकी डलर वा सोभन्दा बढी बराबरको रकम बाहिर लैजानु परेमा भन्सार अधिकृत समक्ष घोषणा गरी प्रमाणित गर्नुपर्ने व्यवस्था विभागले गरेको छ।
ताप्लेजुङको तमोर नदीमा गैराती आएको बाढीले दोबान बजारमा निर्माणाधीन मोटरेबल पुल बगाएको छ। 10 करोड लागतमा बन्दै गरेको पुलको वारिपारी जोड्ने काम सकिएको थियो। अहिले नदीमा पानीको सतह केही घट्दै गएको हाम्रा सहकर्मीले जनाएका छन्। उता असार 25 गते सावादिनको नाक्ला भिर फुटेर मितलोङ बजार छेउमा बनेको तालको जोखिम बढ्दै गएको स्थानीयले बताएका छन्। गैरातीको परेको पानीले थप पहिरो झरेर तालको सतह अझ बढाएको मितलोङका पवन श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय प्रशासनले सबैलाई सुरक्षित र सचेत रहन अपिल गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
स्थानीय बाउली खोलामा आएको बाढी बजारमा पसेपछि बझाङ सदरमुकाम चैनपुरमा 7वटा पसल बगाएको छ। सदरमुकाम जोड्ने सो खोला माथिको झोलुङ्गे पुल समेत बगाउँदा 30 भन्दा बढी गाउँको सदरमुकामसँग सम्बन्ध टुटेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हतियारसहित भारतबाट आएको डाकाको समूहले बर्दिया सानोश्री ताराताल 3 स्थित मुक्त कमैया बस्तीमा लुटपाट गरेको छ। गैराती 1 बजेतिर करिब 6-7 जना भारतीय डाकाको समूहले 30,000 नगद, 3 तोला सुन, चाँदी 2 तोला र 8 थान मोबाइल लुटेर लगेको प्रहरी उपरीक्षक भरत बोहराले जानकारी दिनुभयो। लुटपाट गर्नुअघि सो समूहले एक राउन्ड फायरिङ समेत गरेको स्थानीयले बताएका छन्।
साउने संक्रान्ति पर्व आज विशेष महत्वका साथ मनाइँदैछ। आजको दिनबाट सूर्य दक्षिणायन हुनेछ। यस्तै सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्ने भएकाले आजको दिनलाई कर्कट संक्रान्ति समेत भनिन्छ। श्रावण महिनालाई हिन्दूहरूको पवित्र महिना समेत मानिन्छ। श्रावणको हरेक सोमबार भगवान शिवको व्रत बस्नाले पारिवारिक सुख प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। श्रावण महिनाका हरेक सोमबार शिवलिङ्गहरूमा जल चढाउन भक्तजनको भिड समेत लाग्ने गर्छ। साउने संक्रान्तिलाई लुतो फाल्ने दिनका रूपमा पनि लिइन्छ।
अब खेल प्रसङ्ग। बेलायत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा पनि जित निकालेको छ। जितको श्रृङ्खलालाई निरन्तरता दिने क्रममा नेपाली राष्ट्रिय टोलीले स्थानीय क्रिकेट कन्फरेन्स क्लबलाई 4 विकेटले हराउँदै तेस्रो जित आत्मसात गरेको हो। जितका लागि पाएको 227 रनको चुनौती नेपाली टोलीले 46.1 ओभरमा 6 विकेट गुमाएर भेटायो। नेपालका लागि कप्तान पारस खड्काले सर्वाधिक 67 रन बनाए। ओपनर्स अनिल मण्डलले 43, ज्ञानेन्द्र मल्लले 36, शरद विश्वाकरले 19 रन बनाए। राजु रिजाल 17 रनमा not out रहे। यसअघि आफ्नो घरेलु मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको कन्फरेन्स क्रिकेट क्लबले निर्धारित ओभरमा पुरै खेल्दै 7 विकेट गुमाएर 226 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि स्टेल सेलवुडले 67 र सागर पटेलले 65 रन बनाएका थिए। उसलाई मध्यम स्कोरमा रोक्ने क्रममा सोमपाल कामी र सन्दीप लामिछानेले समान 2 तथा करण केसी र पारस खड्काले 1 विकेट लिएका थिए। चौथो अभ्यास खेलमा नेपाली टोलीले भोलि इस्ट ब्रोन क्रिकेट क्लबसँग अभ्यास खेल खेल्नेछ।
जाँदा जाँदै अहिलेसम्मका प्रमुख प्रसङ्ग पुनः एकपटक। सैनिक समूहद्वारा टर्कीमा गरिएको सत्ता कब्जाको प्रयास असफल, 17 प्रहरी अधिकारी सहित 60 जनाको मृत्यु, 750 बढी नियन्त्रणमा। नयाँ सरकार गठनको संवैधानिक बाटोबारे कंग्रेस र माओवादी केन्द्रद्वारा कानून व्यवसायीसँग छलफल।
एपीएच मार्फत कोरिया गएका नेपाली कामदारको न्यूनतम मासिक तलब 1,30,000 रुपैयाँ हुने, आगामी वर्षदेखि लागू हुने सो तलब मान मन्त्री परिषदले पारित गर्नुपर्ने। र बेलायत भ्रमणमा रहेको नेपाली क्रिकेट टोली तेस्रो अभ्यास खेलमा पनि विजयी, कन्फरेन्स क्रिकेट क्लब 4 विकेटले पराजित। हस्त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 1 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई बासुसँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।